विक्रम सम्वत 2083 साल असार 1 गते सोमबार। यस्तो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको असार 1 गतेको तपाईहरूको राशिफल। राशिफलको सुरुमा मेष राशि। आज काममा केही चुनौती सामना गर्नुपर्ने हुन सक्छ। चन्द्रमा मिथुन राशिमा भएकाले मानसिक तनाव बढ्न सक्ने देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। गोप्य कुरा अरूसँग साझा गर्दा समस्या आउन सक्छ, त्यसैले सतर्क रहनुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनु राम्रो हुनेछ। आर्थिक पक्षमा अनावश्यक खर्च बढ्न सक्छ। साथीभाइको सुझावले कठिन परिस्थिति समाधान गर्न सहयोग पुग्नेछ। कार्यक्षेत्रमा धैर्यता अपनाउँदा सफलता मिल्नेछ। परिवारबाट भावनात्मक साथ प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। वृष राशि, आज आत्मबल र आकर्षण बढ्नेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको प्रशंसा हुन सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुँदा भविष्यका लागि राम्रो अवसर सिर्जना हुनेछ। सरकारी तथा प्रशासनिक काममा सफलता मिल्ने सङ्केत रहेको छ। परिवारका सदस्यको सल्लाह उपयोगी साबित हुनेछ। आर्थिक लगानीका विषयमा सोच विचार गरेर निर्णय लिनु राम्रो हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने योग रहेको छ। पुराना सम्बन्ध अझ सुदृढ बन्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। दिन उपलब्धिमूलक र उत्साहजनक रहने देखिएको छ। मिथुन राशि, आज खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिनुपर्नेछ। चन्द्रमाको प्रभावले भावनात्मक विषयमा संवेदनशीलता बढ्ने देखिएको छ। काममा ढिला सुस्ती हुँदा केही तनाव महसुस हुनेछ। अनावश्यक बहसबाट टाढा रहनु राम्रो हुनेछ। विदेशसँग सम्बन्धित काममा भने प्रगति हुने सङ्केत रहेको छ। परिवारका सदस्यसँग समय बिताउँदा मन हल्का बन्नेछ। स्वास्थ्यमा सामान्य कमजोरी अनुभव हुन सक्छ, त्यसैले आराम आवश्यक हुनेछ। साथीभाइको साथले केही राहत मिल्नेछ। धैर्यता अपनाउँदा बिग्रिँदै गएको काम पनि सुध्रिन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। कर्कट राशि, आज दिन हर्ष र उपलब्धिले भरिएको रहनेछ। आज सोमबारे औँसी समेत परेकाले आम्दानी बढाउने नयाँ अवसरहरू हात लाग्न सक्छ। चन्द्रमा मिथुन राशिमा भएकाले आर्थिक पक्षमा सुधार आउने सङ्केत रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ र सामाजिक सम्बन्ध मजबुत बन्नेछ। छोटो यात्राले लाभ दिलाउन सक्छ। व्यापारमा तथा पेसामा नयाँ सम्भावना देखा पर्नेछ। परिवारबाट सहयोग प्राप्त हुँदा मन उत्साहित हुनेछ। बोलीको प्रभावले अरूको मन जित्न सफल भइनेछ। अध्ययन तथा सिप विकासमा राम्रो प्रगति हुनेछ। दिनभर सकारात्मक ऊर्जा कायम रहनेछ। सिंह राशि, आज तपाईँको आत्मविश्वास बढ्नेछ र अधुरा काम पुरा गर्ने उत्साह जाग्नेछ। चन्द्रमा मिथुन राशिमा रहेकाले पारिवारिक विषयमा विशेष चासो बढ्नेछ। सृजनात्मक काममा सफलता मिल्ने सङ्केत रहेका छन्। व्यवसायमा सामान्य लाभ भए पनि मन सन्तुष्ट रहनेछ। विद्यार्थीहरूले नयाँ ज्ञान हासिल गर्ने अवसर पाउनेछन्। आफन्तहरूसँगको भेटघाटले खुसी प्रदान गर्नेछ। पुराना योजना कार्यान्वयन गर्ने समय अनुकूल देखिएको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। कामको चाप भए पनि परिणाम सकारात्मक रहनेछ। दिनभरि उत्साह र उमङ्ग कायम रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। कन्या राशि, आज धैर्य र सकारात्मक सोचले दिन सफल बनाउनेछ। भाग्यले तपाईँलाई धेरै हदसम्म साथ दिनेछ भने धार्मिक तथा आध्यात्मिक गतिविधिमा रुचि बढ्नेछ। रोकिएका योजनाहरू अचानक अघि बढ्ने सम्भावना रहेको छ। वैदेशिक काम वा यात्राको प्रयास सफल बन्ने सङ्केत रहेको छ। चन्द्रमाको प्रभावले मन केही भावुक बन्न सक्छ। आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ। अध्ययन र अनुसन्धानमा लागेकाहरूका लागि राम्रो उपलब्धि प्राप्त हुनेछ। व्यापारिक क्षेत्रमा नयाँ अवसर देखा पर्नेछन्। स्वास्थ्यमा सुधार आउने सङ्केत रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। तुला राशि, आज सम्बन्ध र साझेदारीका काममा सफलता मिल्ने सम्भावना रहेको छ। सङ्क्रान्तिको दिनमा सोमबार परेकाले दाम्पत्य जीवनमा समझदारी र आत्मीयता बढ्नेछ। चन्द्रमाको प्रभावले प्रेम सम्बन्ध अझ मजबुत बन्नेछ। व्यापारिक साझेदारबाट लाभ प्राप्त हुनेछ। विलासी वस्तु खरिद गर्ने सोच बन्न सक्छ। साथीभाइसँगको सहकार्य फलदायी रहनेछ। सामाजिक कार्यक्रममा सहभागी हुँदा नयाँ चिनजान बढ्नेछ। आर्थिक अवस्था सुधारतर्फ अघि बढ्ने देखिएको छ। काममा नयाँ योजना बनाउने अवसर प्राप्त हुनेछ। दिन रमाइलो र उत्साहपूर्ण रहनेछ। वृश्चिक राशि, आज मेहनत र साहसको राम्रो परिणाम प्राप्त हुनेछ। चन्द्रमा मिथुन राशिमा रहेकाले भाग्यले पनि साथ दिनेछ। प्रतिस्पर्धात्मक काममा सफलता हासिल गर्न सकिनेछ। पुराना विरोधीहरू पनि सहयोगी बन्नेछन्। स्वास्थ्यमा सुधार आउने सङ्केत रहेको छ। कार्यक्षेत्रमा तपाईँको क्षमता प्रमाणित हुने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक यात्राको अवसर प्राप्त हुनेछ। परिवारका सदस्यसँगको सम्बन्ध मधुर रहनेछ। आर्थिक लाभको सम्भावना बलियो देखिएको छ। आत्मविश्वासले दिनलाई थप सफल बनाउने ग्रह गोचर रहेको छ। धनुराशि, आज अध्ययन, लेखन तथा सृजनात्मक क्षेत्रमा राम्रो सफलता प्राप्त हुनेछ। सोमबारे सङ्क्रान्तिले सन्तानको प्रगतिमा खुसी मिल्नेछ। कला र मनोरञ्जनप्रति आकर्षण बढ्न सक्छ। चन्द्रमाको प्रभावले मन सकारात्मक र उत्साहित रहनेछ। प्रेम सम्बन्धमा नयाँ खुसी प्राप्त हुन सक्छ। दीर्घकालीन लगानीबाट लाभ मिल्ने सङ्केत रहेको छ। साथीभाइ र आफन्तको सहयोगले काम सहज बन्नेछ। यात्रा गर्ने अवसर प्राप्त हुन सक्छ। नयाँ योजना कार्यान्वयन गर्न समय अनुकूल रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। मकर राशि, आज घर परिवारका विषयमा बढी व्यस्तता रहनेछ। चन्द्रमा मिथुन राशिमा भएकाले पारिवारिक भावनामा उतार चढाव आउन सक्छ। आमा वा घरका सदस्यको स्वास्थ्यमा ध्यान दिनु पर्ला। घर जग्गा सम्बन्धी निर्णयमा ढिलाइ हुन सक्छ। मनमा केही अस्थिरता महसुस भए पनि साँझतिर वातावरण सहज बन्नेछ।
आफन्तसँगको भेटले खुसी प्रदान गर्नेछ। आर्थिक कारोबारमा सावधानी अपनाउनु राम्रो हुनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ। वैवाहिक सम्बन्धमा समझदारी कायम रहनेछ। धैर्यले दिन सहज बनाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। कुम्भ राशि, आज नयाँ योजना सुरु गर्नका लागि राम्रो समय रहेको छ। दाजुभाइ तथा साथीभाइको सहयोगले काममा गति आउनेछ। चन्द्रमा मिथुन राशिमा भएकाले दैनिक काममा व्यस्तता बढ्न सक्छ। सञ्चार वा मिडिया सम्बन्धी क्षेत्रबाट शुभ समाचार प्राप्त हुन सक्छ। व्यावसायिक यात्राले फाइदा दिलाउनेछ। आत्मविश्वास बढ्दा चुनौतीपूर्ण काम पनि सहज लाग्नेछ। अध्ययन तथा सिप विकासमा प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहनेछ तर आराममा ध्यान दिनुपर्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान बढ्ने सङ्केत रहेको छ। राशिफलको अन्त्यमा मीन राशि, आज आर्थिक अवस्था मजबुत बन्ने सङ्केत रहेको छ। चन्द्रमा मिथुन राशिमा भएकाले मन खुसी र भावनात्मक रहनेछ। भोलिको प्रभावले मानिसहरूलाई सजिलै प्रभावित पार्न सकिनेछ। परिवार र आफन्तको साथले काममा सफलता मिल्नेछ। स्वादिष्ट भोजनको अवसर प्राप्त हुन सक्छ। सञ्चित धन बढ्ने सम्भावना बलियो रहेको छ। व्यापार तथा पेसामा नयाँ अवसर फेला पर्न सक्छ। प्रेम सम्बन्धमा मिठास थपिनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा ध्यान केन्द्रित गर्न सहज हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।